समुद्घाटन गरेका छौँ र समुद्घाटन मात्रै गरेका छैनौँ, हामीले यो सभाहलको अबको जिम्मेवारी, अब यो सभाहल सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, मर्मत सम्भार गर्ने र यसलाई व्यवस्थित हिसाबले सञ्चालन गर्नको निमित्त यो भीमसेन नेवाः मन्दिर संरक्षण समितिलाई आज सिङ्गो नगरपालिकाले यहाँहरूलाई चाहिँ लिखित रूपमा हस्तान्तरण गरेको छ। म यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। आगामी दिनमा यो हलले यो क्षेत्रका नागरिकहरूको विभिन्न खालका कार्यक्रमहरू, सभा सम्मेलनहरू, बिहा, व्रतबन्ध, भोज भतेर, पार्टीहरू लगायतका यहाँहरूका विविध सांस्कृतिक हरेक खालका कार्यक्रमहरूलाई व्यवस्थापन गर्नको निमित्त यो अरुण खोलाको रमणीय ठाउँको अझै रमणीय चाहिँ तपाईँको यो परिसरभित्र यो सभा हल निर्माण भएको छ। यो तपाईँ हामी सबैको सम्पत्ति हो, यो साझा सम्पत्ति हो। यो सम्पत्ति यहाँहरूलाई आज नगरपालिकाले हस्तान्तरण गरेको छ र उद्घाटन भइसकेको छ। म यहाँहरूलाई बधाई भन्न चाहन्छु। म थोरै सभा हलको विषयमा केही कुरा म राख्न चाहन्छु। मेरो अति आदरणीय व्यक्तित्व जनकलाल श्रेष्ठले अघि कुरा भन्नुभएको थियो, तर यो अलिकति साउन्ड सिस्टम र थोरै त्यसको गडबडी र लाइनको गडबडीले गर्दा यहाँहरूले अलिकति केही कुरा सुन्न पाउनु भएन जस्तो मलाई लाग्छ। यो सभा हल बनिरहँदा केही जिज्ञासाहरू भए। यो सभा हल नेवारहरूको मात्रै हो कि नेवार समुदायको नेवागुठीको जमिनभित्र बनाइएको यो सभा हल यो नेवारहरूको मात्रै सम्पत्ति हो कि एउटा समुदायलाई मन्दिर बनाउने ठाउँमा? यस्ता पनि जिज्ञासाहरू उठ्नु स्वाभाविक हो। हामी सबैसँग आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो धारणा हुन्छ। हामीले त्यसलाई सम्मान गर्नुपर्छ। हामी कसैलाई अपमान गर्नु हुँदैन। मान्छेका आफ्ना आफ्ना विचार हुन्। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, पहिला हामी जनप्रतिनिधि हौँ। हामी कुनै जात विशेषसँग पनि हामी जोडिँदैनौँ, धर्मसँग पनि जोडिँदैनौँ। जोडिन्छौँ त हामी सबैको जात, सबैको धर्म, सबैको संस्कृतिसँग जोडिन्छौँ र त्यो हामी सबैको साझा सम्पत्ति हो। अहिले हामीले यो सभा हल यहाँ बनाउँदाखेरि किन यहाँ बनाइयो भन्ने प्रश्न यहाँहरूलाई चाहिँ छ, केही केही मान्छेहरूलाई छ। अन्यत्र पनि होला, नगरपालिकाभित्र अन्यत्र पनि हुनसक्छ। म जति जति बेला सामाजिक राजनीतिक रूपमा उभिएर माइक समातेर बोल्ने गर्थेँ यो ठाउँमा, त्यति बेला राजनीतिक पार्टीहरूका विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरू गर्दा हामीसँग एउटा 200 जना मान्छे अट्ने छाप्रो पनि मध्यविन्दु नगरपालिकामा थिएन। हिजो हाम्रा अरू अन्य गाविसमा पनि त्यो खालको सभा गर्ने खालका कार्यक्रमहरू थिएनन्। हामीलाई दुःख लाग्थ्यो। त्यो बेला बजेट पनि थिएन, त्यो खालको व्यवस्थापन पनि थिएन। हामी धेरै पछाडि थियौँ विकासको हिसाबले। आज गाउँ गाउँमा ओपन सभा हलहरू, ओपन खालका हलहरू, ट्रस्टहरू बनेका छन्, केही बनेका छन्। तर हामी हिजो यही नेवा गुठीमा यहाँका ठुला पार्टीहरू काङ्ग्रेस, एमाले, राप्रपा, विभिन्न सङ्घ संस्था, विभिन्न वन समिति, धेरै खालका गैर सरकारी संस्थाहरूले यही कार्यक्रम गरेर यही मञ्चमा सयौँचोटि हामी चाहिँ यो ठाउँमा उभिएका छौँ। यही क्षेत्र र भूगोललाई राम्रोसँग अध्ययन गरिएको छ। यो अरुणखोला क्षेत्र हिजो पनि यो क्षेत्रको हिसाबले व्यावसायिक क्षेत्रमा, व्यापारिक क्षेत्रमा पहिला अरुणखोला भनेर चिनिने ठाउँ हाम्रो मध्यविन्दु नगरपालिकाको धेरै पहिला एउटा कोलुवा अलिकति अगाडि थियो। त्यसपछिको व्यावसायिक हिसाबले चिनिएको एउटा क्षेत्र भनेको अरुणखोला क्षेत्र हो। र यो अरुणखोला क्षेत्रमा अहिले पनि बजारको बस्ती ठुलो छ। हाम्रो मध्यविन्दु नगरपालिकाको अन्य क्षेत्रभन्दा यो बजारको बस्ती ठुलो छ। यहाँ पाल्पादेखि हाम्रो भुपुसम्म जोडिएका जनताहरू, यता मैनाघाटदेखि यता विनय त्रिवेणीदेखि आउने केन्द्रको रूपमा यो मध्यविन्दु नगरपालिकाको यो अरुणखोला क्षेत्र हो। यहाँ त्यो हिसाबले विकास गर्ने हामी सबैको सोच हुन जरुरी छ, हाम्रो दायित्व पनि हो। त्यसो भएको हुनाले यो ठाउँमा मलाई लाग्यो एउटा सभा हल, कम्तीमा नगरपालिकामा एउटा सभा हल नगरपालिकाभित्र छ, त्यहाँका सङ्घ संस्थाले केही काम गर्न पाउँछन्, त्यहाँका विद्यालयले यत्रै सभा हलमा कार्यक्रम गर्न पाउँछन्, तर हामीसँग अरुणखोलामा यतिको एसी लागेको, यतिको बन्द सभा हलभित्र कार्यक्रम गर्ने अरुणखोलामा सभा हल छैन। अरुणखोलामा हलहरू धेरै नै छन्, तर यो खालको सुविधा भएको हल छैन। एउटा हल पहिला नगरपालिकाले बाहिर, नगरपालिकाभन्दा बाहिर एउटा अरुणखोलामा पहिला अब सभा हल सुरु गरौँ भनेर हामीले यो ठाउँमा सुरु गऱ्यौँ र कार्यपालिकाको बैठकमा हामीले निर्णय गऱ्यौँ, बजेट विनियोजन गऱ्यौँ, ठेक्का गऱ्यौँ र यो आज चाहिँ हामीले सभा उद्घाटन गर्दैछौँ। र यो हामीले नेवाः गुठीलाई छुट्टै दिएको सम्पत्ति होइन। नेवाः गुठीलाई त म सम्मान गर्न चाहन्छु। यहाँको नेवार समुदाय स्वाभाविक रूपमा एउटा पहिचान बोकेको एउटा समुदाय भएको एउटा हाम्रो एउटा सुन्दर बगैँचा हो। यसको संरक्षण गर्नु, यसको सम्मान गर्नु हाम्रो दायित्व हो। हामीले हरेक जातिको, हरेक धर्मको, हरेक संस्कृतिको सम्मान गर्न सिक्यौँ भने बल्ल हामी सयौँ फुलका थुङ्गा हामी हाम्रो तपाईँको चाहिँ त्यो परिसर, त्यो फुलबारी कति राम्रो हुन्छ। ती सबै फुलबारीहरूलाई संरक्षण गर्ने हो हामीले, सबै फुलबारीहरूलाई। त्यसो भएको हुनाले यो तपाईँको नेवाः गुठीले एउटा जुन खालको सामुदायिक सभा हिजो पनि यहाँ यो ट्रस्ट निर्माण भएर काम हुँदा सबै समुदायले त्यो प्रयोग गर्न पाएका थिए। त्यो नेवारले मात्रै प्रयोग गरेको थिएन। मैले अघि नै भने, म झन्डै तपाईँको चाहिँ 12-15 वर्ष त यही हलमा आएर कार्यक्रम गर्ने, कार्यक्रम चलाउने, कार्यक्रम गर्ने, भाषण गर्ने, यहीँ उभिने र यही ठाउँमा कार्यक्रम गरेर जाने म पनि एउटा सदस्य हो तपाईँहरू जस्तै। अनि त्यही ठाउँमा हामीले एउटा व्यवस्थित सभा हल बनाऊँ भन्यौँ र त्यो सभा हल आज निर्माण भयो र सम्पन्न भयो। र यो सभा हलमा हामी धेरै कन्फ्युजन कोही हुनु पर्दैन। यो तपाईँहरू अरुणखोलावासीको सम्पत्ति हो, यो नगरवासीको सम्पत्ति हो। आज यहाँका सबै यो समुदाय, चाहे नेवार भन्नुहोस्, बाहुन भन्नुहोस्, छेत्री भन्नुहोस्, सबै समुदाय नगरका चाहिँ मालिक हुन् र नगरको तपाईँहरू हामी सबै एउटै फुलबारीका सदस्यहरू हो। र यसलाई व्यवस्थापन गर्ने कुरा यो नेवाः गुठी, यो नेवाः तपाईँको भीमसेन नेवाः मन्दिर संरक्षण समितिले यसको व्यवस्थापन गर्नुहुन्छ, यसको योजना बनाउनुहुन्छ, कार्यान्वयन गर्नुहुन्छ। हामी सबैको साझा, हामी सबैको सामुदायिक सभा हलको रूपमा यो सभा हलले सबै समुदायलाई आफ्ना कार्यक्रमहरू, आफ्ना गतिविधिहरू गर्न सबै सङ्घ संस्था, सबै यहाँको शैक्षिक, यहाँको गैर सरकारी संस्थाहरू, राजनीतिक दल सबैले एउटा नियमभित्र बसेर एउटै नियममा, एउटै छाताभित्र कसैलाई काखा र कसैलाई पाखा नगरिकन यो संस्थाले उहाँहरूलाई यो सभा हल प्रयोग गर्न एउटा व्यवस्थापन मिलाउँछ। त्यो व्यवस्थापन मिलाउने दायित्व भनेको, जिम्मेवारी भनेको यो तपाईँको चाहिँ यसको संरक्षण गर्ने, हेर्ने, रेखदेख गर्ने, व्यवस्थापन गर्ने, आम्दानी खर्चको पनि सबै हिसाब किताबहरू आफै व्यवस्थापन गर्ने गरी नगरपालिकाले आज यहाँहरूलाई उहाँहरूको जिम्मामा एउटा संस्था त हामीलाई जसरी पनि चाहिन्थ्यो, यो नगरपालिकाले चलाउन सक्दैन, नगरपालिकाले बनाएर हल सञ्चालन गरेर यहाँ मान्छे राखेर व्यवस्थापन गर्न सक्दैन। आज हामीले कम्तीमा सभा हल बनाएर यो नेवार समुदायलाई हामीले हस्तान्तरण गऱ्यौँ। सबै यहाँका चाहिँ जात जातिहरू, यहाँका चाहिँ हरेक किसिमका सङ्घ सङ्गठनहरूले कार्यक्रम गर्ने सौभाग्य प्राप्त गर्नुहुनुभयो। त्यसो भएको हुनाले तपाईँहरू सबैको यो साझा चौपारी हो, साझा सभा हल हो। यसको निमित्त हामीले कहीँ कतै पनि कन्फ्युजन हुनपर्ने अथवा कोही कर्नरमा, कोही कुनामा, चोकमा यसको विषयमा कुरा उठान गर्न पर्ने विषय चाहिँ छैन। सिधा सिधा हिसाबले हामी पहिला मान्छे बनेर हेरौँ। मान्छे बनेर हेरेपछि हामी सबै कुरा समान देख्छौँ। पहिला हामी मान्छे बनेनौँ, अनि पार्टी बन्छौँ, अनि जाति बन्छौँ। जातिभन्दा माथि मान्छे बनाऔँ, पार्टीभन्दा माथि मान्छे बनाऔँ, सबै कुरा समान देखिन्छ। पहिला समान दृष्टिकोणका साथ अगाडि बढ्ने सोच राखौँ। पहिला हामी मानव हो, मानव भइसकेपछि मात्रै जात विभाजन भएको, त्यसपछि मात्रै अरू चाहिँ तपाईँको वर्ग विभाजन भएका हुन्। हामी मान्छे हौँ। त्यसो भएको हुनाले त्यही भित्र पनि हाम्रो विभिन्न भाषा, धर्म, संस्कृति, परम्परा छ। त्यसको जगेर्ना गर्दै हामी मान्छे हौँ है भनेर हामी एक आपसमा मित्रवत ढङ्गले बाँच्ने, अगाडि बढ्ने, मानवीय मूल्य र मान्यताका साथ अगाडि बढ्ने दायित्व हाम्रो हो। तसर्थ यो सभा हल आज उद्घाटन भएको छ। केही काम चाहिँ थोरै ढिला भयो, यस मानेमा म दुखी छु। एउटा सभा हल बनाउन कहिलेकाहीँ यो नेपालको नीति नियम कानुन यति गाह्रो छ, हेर्नुहोस्। यो सभा हल हामी आइसकेपछि पहिलो तपाईँको चाहिँ वर्षमै, आर्थिक वर्षमै बजेट छुट्याएर चाहिँ सभा हल बनाउने आज 2.5 वर्षभन्दा बढी भयो, 2.5 वर्षभन्दा बढी भयो। मैले, जनक दाजु यहीँ हुनुहुन्छ, अरू धेरै साथीहरू यहाँ हुनुहुन्छ, म मोर देन 50 50 पटकभन्दा बढी यो सभाहल मात्रै हेर्न आयो होला। म नगरपालिकाभरि कति ठाउँमा दौड्नुपर्छ, कतिवटा काम हेर्नुपर्छ, तपाईँहरू आफै कल्पना गर्नुहोस्। तपाईँहरूले सोचेभन्दा धेरै कुरामा दौड्नुपर्छ। तर पनि यो सभाहललाई हेर्न छिटो बनाउन पाए हुन्थ्यो, तर के गर्नु चाहिँ एउटा ठेकदारका कारणले, लापरवाहीका कारणले हामीले धेरै दुःख पायौँ। अहिले पनि अझै पनि दुःख छ। सम्पन्न गरेर भ्याइसकेपछि पनि हामी खुसी छैनौँ, अझै समस्याहरू चाहिँ छन्। र पनि आज यो सभाहल चाहिँ हामीले उद्घाटन गर्ने मौका पाएका छौँ। यो सभाहलमा अरुणखोलावासीहरूले खुसी साथ आफ्ना कार्यक्रमहरू एकदम मनोरम वातावरणका साथ चाहिँ व्यवस्थित हिसाबले गर्नुहुनेछ। अब यो मध्यविन्दु नगरपालिकामा हिजो एउटा टहरो नभएको ठाउँमा आज सभाहल बन्यो। यो सभाहल मात्रै बन्दैन, हामीले दुईवटा अरू सभाहल उता अरू तपाईँको चोरमारा खण्डमा र कलुवा खण्डमा सभाहल बनाउने गरी हामीले चाहिँ एउटा सङ्घीय सरकारको सिफारिस मार्फत हामीले डकुमेन्ट बनाएर हामीले एम्बेसीमा पठाएका छौँ, भारतीय एम्बेसीमा पठाएका छौँ। त्यो एम्बेसीको डकुमेन्ट स्वीकृत भयो भने हाम्रो यही वर्ष नभए अर्को वर्षसम्म हामीले दुईवटा योभन्दा ठुलो चाहिँ सभाहलहरू बनाउने गरी योजना बनाएर अगाडि बढेका छौँ। अब गाउँ गाउँमा सभाहल बन्नेछन्, गाउँ गाउँमा पार्क बन्नेछन्, गाउँ गाउँका बाटाहरू बन्नेछन् र विकास र समृद्धिको यात्रा मध्यविन्दु नगरपालिकामा तीव्र गतिमा अगाडि बढेको छ। यहाँहरूले सूक्ष्म ढङ्गले हेर्न पनि सक्नुहुन्छ।